अरे बाप रे!
आज मलाई त्यस्तो धेरै बोल्ने मन छैन, त्यसैले पहिल्यै खत्तम गरिदिन्छु। ल तिमी आफै हेर कतिवटा स्टार रहेछ। अब तिम्रो देखाऊ। अरूले जिताएर राखेकोमा धेरै घमण्ड नगर, त्यसमा तैँले एउटा नि जिताएको छैन। त्यसैले क्लबको कुरा गर। क्लबमा तँ र म आकाश पातालको फरक छ।
मजा आयो।
तिमी पनि पहिला त्यो चलेको क्लबबाट खेलेर मात्रै हो। म पनि बार्सेलोनामा हुँदा तेरो टाउको कति दुखाउँथ्यो। हामी दुईले त्यो दुईटा क्लब छोडेर गएपछि एउटा चल्यो। तेरो र मेरो कम्पेयरै गलत छ। म जति फुटबल ग्राउन्डमा हुन्छु नि, त्योभन्दा धेरै तिमी हस्पिटलको बेडमा हुन्छौ। म जति घाइते तिमी भइदिएको भए नि तिम्रो करियर 2014मा सकिन्थ्यो। तिम्रो त्यो लड्ने स्किल छ नि, त्यो पब्जीमा धेरै युज हुन्छ। जतिखेर नै प्रो प्लेयरहरूले सुतेर हान्ने, त्यसलाई ड्रप सट भन्छ। तिमी पनि पब्जी प्लेयर भइदिएको भए नि वर्ल्डकै नम्बर 1 ड्रप सट प्लेयर हुन्थ्यो होला यार।
मतलब वो अलग ही लेवल का बंदा था।
रुको जरा, सबर करो।
यदि म पब्जी प्लेयर भइदिएको भए तिमी र म छुट्टै छुट्टै प्लेटफर्मको मान्छे हुन्थ्यो। म पब्जी प्लेयर अनि तिमी फ्री फायर।
अरे बाप रे!
एकचोटि फ्री फायरसँग कोल्याब गरेको थियो होइन? थुतुनो त धेरै चलाइस्, सायद यो तेरो पनि लास्ट वर्ल्ड कप होला। त्यसैले यो लड्ने स्किलहरू नदेखाऊ फ्री किक र पेनाल्टीको लोभमा। कहिलेकाहीँ त हामीले जसरी बाइसाइकलहरूबाट पनि गोल हान। स्किलको कुरा, त्यो पनि स्किल मास्टरलाई। तिमी स्किल मास्टर, म गोल मास्टर।